भक्तपुर घुमेर भ्याइसकेँ, भिडियो पनि बनाएँ। अब निस्किन्छु म। पशुपति जाम कि स्वयम्भू जाम भन्ने भयो मलाई, कि बौद्ध जाम। यहाँको चाहिँ अलमोस्ट घुमेँ म। अनि यो टेम्पल हेरौँ न, टेम्पल, ओहो, यो काठमाडौँमा मात्र पोसिबल छ क्या। सही हो। अब निस्किने बेला भयो यहाँबाट, फेरि हामीलाई अर्कोचोटि अब घर जानु पर्यो। अरू ठाउँ पनि त घुम्न हो नि त काठमाडौँ, यहाँ मात्र घुमेर भएन। डिजाइन चाहिँ ओभरै राखिदिए के, खतरा। चिने है दाइलाई, यो दाइको ट्याक्सीमा जानुभयो त दाइ। Over crowded place. यो दाइ ट्याक्सीमा बसेर जानु लाग्नुभयो। बोलिदिउँ भनेको बोलेन, ढिलो भयो होला भनेर। फेरि कुनै दिन बोलौँला नि होइन। Look at this. यसको त के कुरा गर्नु र। अब जान्छु सिधै बाइक पार्क भएको ठाउँमा, स्वाट्ट बाइक फनक्क सुइँ घुमाएर लाग्छु म। सही हो, यो ठाउँ दामी। हेलो गाइज, म छु धरहराभित्र B1 पार्किङमा। अनि अब मलाई जानु छ माथि, माथि गएर म धरहरा चढ्ने हो कि होइन, माथि चढ्ने हो। काठमाडौँ आएपछि धरहरा त चढ्नै पर्ने होइन। राम्रो रहेछ त यार, नसोचेको। काठमाडौँको सबसे राम्रो पार्किङ अन्डरग्राउन्ड छ भने धरहरा मुनि छ है, अरू कहीँ छैन नेपालभरि। सबसे दामी हो यो पार्किङ। अब चाहिँ माथि लाग्नुपर्छ। यो चाहिँ B1। Last confusing छ है। लास्ट कन्फ्युजिङ छ कि यो। कत्रो हो फेरि पार्किङ, आमा, बाइक गाडी सब पार्क गर्नु मिल्छ यसमा। सुरुमा आउने चाहिँ कन्फ्युज हुनुहुन्छ, अलिक ख्याल गरेर आउनु होला है। अब चाहिँ म माथि लाग्छु, म त कन्फ्युजन हुँदैन। अब चाहिँ टक्क सिँढी चढेर टक्क माथि जाने हो, अनि माथि गएर फेरि धरहरा चढ्न हो। लास्ट ठुलो रहेछ अन्डरग्राउन्ड। यो माथि जान्छ। ओके, यस्तरी सोधेपछि त सजिलो भइगयो त। ओभर कन्फ्युजिङ छ। दामी यार, सही बनेको कि यो, नो कम्प्लेन। कहाँ हो कहाँ? ए सही हो। Over confusing. Bike पनि कहाँ हो कहाँ तल हो। खतरा रहेछ ल, बब्बाल। उए फेरि टपमै आएँ त म। बाफ्रे, पार्किङमा चाहिँ अति वेट गर्न पर्यो। अनि तल गएपछि चाहिँ पार्किङ गरेर चाहिँ यताबाट घुमेर फेरि टिकट काटेर माथि भित्र जाने होला। हेरौँ के हुन्छ एकछिनमा। ओभर क्राउड छ है यहाँ।
Look guys, this the Dharahara. टपमा गएर चढ्ने हो कि म त, टिकट काट्नुपर्छ होला, हेरौँ। अनि माथि चढ्नको लागि चाहिँ
भित्र जानको लागि चाहिँ टिकट,
टिकट काट्नुपर्छ अरे लाइनमा बसेर। नजाम होला कि जाने कि नजाने, जानै पर्यो नि, लाइन त ओभर छ। वानमा बसौँ न होइन, लाइन हो,
लाइन नै हो।
तिमी लाइनमा हो, बस्न त। लास्ट भिड है हेर, ओभर लाइनमा बस्नुपर्ने। अनि पार्किङ पनि त्यस्तै ढिला। अनि टेलिकम नै रहेछ नेपालको यहाँ, यत्रो लाइनमा बस्नु पर्यो यार। ल एकछिनमा टिकट ल्याएर म आउँछु फेरि, अहिले अफ गएको ल। टिकट भयो गाइस, अब धरहरा हेरौँ है। यत्रो टाइम लगाइदियो यार यिनीहरूले त। टिकट 200 रुपियाँ लाग्ने रहेछ। गाइस यो चाहिँ भित्रको भ्यू है धरहराको। सही हो, सही हो, सही हो, ठिकै हो, यतिको धरहरा ठिकै हो। एयरपोर्ट भन्दा पनि दामी छ नि यहाँ धरहरा त। सही भयो। किन धमिलो आएको त नि पानी। माथि चढ्ने भनेको अब लिफ्टले काम गर्छ कि नै भन्ने कुरा हो। मलाई चाहिँ माथि लिफ्ट चढ्न मन छ। लिफ्ट नबिग्रेको भए सही हुन्थ्यो, बिग्रेको भए त यत्रो हिँड्न पर्छ।
टोइलेट गएर आएँ।
लाइन यही हो। ए कस्तो कन्फ्युजिङ हो त नि।
ल मम्मी पनि बस्नु, लाइनमा बस्नु, मम्मी आउनुहुन्छ उहाँ बस्नु।
डिटेलहरू लेखेर
ल यतै बस्नु, आउनु यहाँ बस्नु, फेरि यिनीहरूलाई लिएर बस्नु, म नि वासरुम गएर आउँछु।
सरकार चाहिँ पुनर्निर्माण गरेको नेपाल सरकारले। Look at this details. लाइनमा बस्नुपर्छ अरे लिफ्टको लागि चाहिँ। बसौँ न, कति मिनट लाग्छ अब लिफ्ट आउन।
तपाईँ जाने भाइ?
हजुर
लिफ्ट चाहिँ कता हो?
जाम दाइ म। ए ल
म पनि गयो हुन्छ।
कता दाइ जाने कता हो, कुन साइड हो? यता? ओके। लिफ्ट खै त अचम्मै छ नि, देखाइरह यहीँदेखि कस्तो भ्यू देखिन्छ भनेर यहीँदेखि यस्तो देखिने रहेछ माथि। हेरौँला माथि गएर थाहा हुन्छ कस्तो देखिन्छ भन्ने। तर यो धरहराको पार्किङ चाहिँ दामी लाग्यो मलाई, खतरा पार्किङ चाहिँ। अन्डरग्राउन्ड पार्किङहरू रहेछ होइन, एक नम्बर छ क्या पार्किङ चाहिँ। किन 19 देखाएको त नि, 19 20 देखाउँछ त।
आउनु आउनु।
यहाँ झगडा हुन पनि सक्छ है लाइनको लागि, अब पिँडाइ खान पनि सक्छन् होइन। गडबड देखिरहेको मैले।
यहाँ उसमा लाइनमा लखेटिरहेको छु, लाइन बिगाऱ्यो भने।
होइन होइन होइन, मजाक गरेको। ल ल माथि गएर भेटौँला। अब सब मन पऱ्यो, लिफ्ट मन परेन, किन भन्दा ओभर सानो रहेछ यहाँको लिफ्ट, अलि ठुलो हुनुपर्छ कि लगभग।
12-15 जना चढ्ने खालको हुनुपर्थ्यो।
हजुर यो अलि सानो हो यो, नत्र 6 जना होला, बच्चा भएर 7 जना।
केही इमर्जेन्सी पऱ्यो भने चाहिँ यहाँ पढ्नु होला अनि त्यही अनुसार है। यो चाहिँ सेफ्टी लेसन। एउटा धरेर चढ्न मलाई 2 घन्टा लाग्यो, पार्किङमा लगभग आधी घन्टा वेट गर्नु पऱ्यो, पार्किङबाट फेरि टिकट काट्नुमा वेट गर्नु पऱ्यो आधी घन्टा, फेरि यहाँ वेट गर्नु पऱ्यो 5 मिनट जति। टोटल 2 आवर्स, 1 आवर्सदेखि 2 आवर्स लाग्छ बिजी भएको दिन। अब आएपछि त मलाई थाहा भएन। ए खत्रै रहेछ त, यहाँ नआएको भए त रिग्रेट हुने रहेछ म। यिनी हिजोकै भाइ हो। ओभर क्राउड छ त यहाँ त सबसे। ओए भ्यू त खतरा छ त माथिदेखि त। ल ल ल, बाहिर भ्यू हेर्ने ठाउँ पनि छैन भने सबले ब्लक गरेर बसेका छन्। यहाँबाट त ओभर देखिने रहेछ त पुरै। दामी रहेछ यार। वाह,
अहिले चाहिँ धेरै ठिक रहेछ पानी होइन, अघिको भन्दा चाहिँ के।
काठमाडौँ त ओभर ठुलो रहेछ त। तर हेरौँ त नि, जहाँ गएर हेरे पनि गाइस टिकटकको क्रेज। यहाँदेखि त सब टप देखिने रहेछ है, काठमाडौँ वरिपरि हो, पुरै काठमाडौँ देखिन्छ कि यहाँदेखि। ल सही रहेछ भने यहाँ ल। Look at this guys. Over crowded छ त यहाँ त। बाफरे। अब चाहिँ टाइम सकिन लाग्यो। अब यहाँ हेरेँ मैले वरिपरि, दामी छ, सबैजना धरेर आयो हुन्छ, सब देखिन्छ काठमाडौँको वरिपरिहरूको सिटीहरू एभ्रिथिङ है यहाँदेखि सब काठमाडौँ वरिपरि। यो टावर चढेपछि चाहिँ यहाँदेखि पुरै देखिन्छ। सोचेको थिएन यार यस्तो दामी छ होला भनेर। Worth it, best.
त्यो जुम नगरी खिच्दैन,
सबले फोटो खिच्यो। अब म नि एउटा मेरो भिडियो बनाउन लगाउँछु, त्यसपछि चाहिँ म निस्केर पार्किङमा गएर बाइक निकालेर स्वयम्भू जान्छु होला। अनि आज लास्ट डे हो मेरो काठमाडौँलाई, थमेलतिर पनि जान मन छ मलाई। 12 1 2 बजिसक्यो, थमेल पुग्दा त कहिले हो कहिले।
त्यो उसको के अरे आर्मीको घर त ठुलो पो रहेछ त हौ त्यहाँ त।
वा
उयो सेतो नै। यतापट्टि मात्रै हो।
निस्केको अब म यहाँदेखि बस सही लाग्यो मलाई, पुरै देखिने रहेछ यहाँदेखि।
यस धरहरा पनि चढ्यो मस्त। अब चाहिँ पार्किङ छ, B1 मा जान हो मलाई, उब्बर तल हो, माथि पार्किङ स्पेस नभएको भएर मैले पार्किङ चाहिँ तल गरेको छु। खतरा रहेछ यो काठमाडौँको सबसे बेस्ट अन्डरग्राउन्ड पार्किङ नेपालकै भनिदिन्छु म यो, यस्तो दामी हो यो। पार्किङ तलै छ, तलै जानुपर्ने हुन्छ। धरहराबाट निस्किसकेँ म, माथिबाट त भ्यू त खतरा छ, ल राम्रो छ। अब चाहिँ मलाई स्वयम्भू जान मन लागेन। अब कति 2:30 बज्यो, मलाई एकचोटि थमेलको पनि भिडियो बनाउन मन थियो। अब त्यहाँ गएर बाइक कहाँ पार्क गर्ने भन्ने कुरा हुन्छ क्या मेन। अब मलाई अझ एक स्टेप तल जान ह, कहाँ कहाँ बाइक पार्किङ गरेको थाहा छैन। यहाँ त होइन नि, यही हो। अझै तल हो कि पार्किङ त्यहाँ कति छ कति अन्डरग्राउन्ड यहाँ। त्यो बाइक रोकिदिएछ कि बाटोमा, दाइ रिसाइराख्नु भयो। खतरा हो कि underground parking, I love this यार।